प्रेम पोख्नको लागि चाहिँ तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ र परमेश्वरबाटको प्रेम चाहिँ मानिसहरूलाई हामी पोख्छौँ र मानिसहरूलाई देखाउँछौँ। यो चाहिँ प्र्याक्टिकल हो। जब मानिसहरूले, हामी बाइबल पढ्छौँ, हामी वचनमा अध्ययन गर्छौँ, तर मानिसहरूले चाहिँ हामीलाई अध्ययन गरिरहनु भएको छ। हाम्रो चरित्रलाई अध्ययन गर्नुहुन्छ, हाम्रो हिँडाइ बसाइ उठाइलाई अध्ययन गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रा आज दुईवटा म्यासेज हुनेछ। अनि एउटा म्यासेज चाहिँ हाम्रो सिक्किमबाट आउनुहुने हाम्रो गेट ग्रेस, सिक्किम गेटर ग्रेसबाट हामीलाई वचन दिँदै हुनुहुन्छ पास्टर ओबेद, उहाँले बोल्नुहुनेछ। हामी यो समय चाहिँ अलिकति हाम्रो मोबाइललाई साइलेन्टमा राखौँ र हामी एकअर्कामा चाहिँ गफ नगरौँ। अति नै संवेदनशील तरिकाले वचन सुन्नमा हामी ध्यान दिउँ र सुन्नमा छिटो हौँ र हामीले सुनेर ती कुराहरूलाई लियौँ भने यो चाहिँ सुनेको कुराहरू चाहिँ पवित्र आत्माले एक दिन देखाउनुहुनेछ। अनि ठिक समयमा चाहिएको बेलामा परमेश्वरले फेरि निकालेर युज गर्न चाहनुहुन्छ। त्यसकारण पवित्र आत्माबाट लिउँ अनि हामी सुन्नमा छिटो हौँ। Thank you. म प्रार्थना गर्छु। धन्यवाद जीवित परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी जे सुन्छौँ माथिबाटको वचन हामी लिन सकौँ र त्यो वचनबाट अभिप्रेरित भएर हामी एकअर्कालाई प्रेम गर्न सकौँ। Thank you God, धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ जीवित येशू प्रभु तपाईँकै नाउँमा हुन्छ। हामी गेटर ग्रेस सिक्किमबाट पास्टर महेन्द्र ओबेद हुनुहुन्छ, हामी उहाँलाई welcome गर्नेछौँ।
Thank you. फेरि पनि सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? यहाँ चाहिँ आमेन भन्नुहुँदो रहेछ। हामी पनि सन्चै छौँ, आमेन। यो कन्फरेन्सको लागि चाहिँ परमेश्वरलाई धन्यवादको ताली बजाइदिउँ न एकपल्ट, होइन? अलिक ठुलो मजाले हो। धन्यवाद, धन्यवाद है। पास्टर बुवाले आज सिद्धिन लाग्यो, सिद्धिन लाग्यो भनेर अघि दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ कन्फरेन्स सिद्धिँदैन, सुरु हो। अब यहाँदेखि निस्केर जान्छौँ नि भरेदेखि, यो सुरु गर्नु पऱ्यो। अब गएर प्रेम गर्न सुरु गर्नु पऱ्यो, होइन? सुरु हो नि त यो। यहीँ सिद्धेर गयो भने त सकिगयो नि। यहाँ उहीँ तल पुग्दाखेरि होइन, म गाडी कुदाउँछु, रङ साइड आयो भने त्यहीँ मैले प्रेम देखाउनु पर्छ। गाडी कुदाउनेलाई थाहा छ होइन, खाल्टाले रिस उठाउँछ है, विभिन्न कुराले रिस उठाउँछ, त्यहीमाथि ट्राफिकले रिस उठाउँछ। यति सबै सङ्घर्षै सङ्घर्ष जिन्दगी त। सङ्घर्ष बिना कुनै पनि कुराहरू अघि बढ्न सक्दैन। म आज साँझ दुईवटा खण्डलाई पढ्न चाहन्छु। तपाईँहरूमा बाइबल छ भने अथवा छँदैछ बाइबल तपाईँकोमा, टिबिएस भर्सनबाट है हामी पढ्नेछौँ। रोमी 8को 31देखि, 31देखि 39सम्म म पढ्नेछु तपाईँको लागि। अति मिठो खण्ड यहाँनिर लेखेको छ। 31मा, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनुभयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लगाउला? धर्मी ठहरिनुहुने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले, के क्लेश वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तलवारले? जस्तो लेखिएको छ तपाईँको वचन निम्ति हामी दिनभरि मार्दैछौँ, मर्दैछौँ, हामी काट्ने भेडाहरू झैँ गरिँदैछौँ।
ओके, यहाँ तल म पढ्दैछु 38मा, न मृत्युले, ओके 30, किनकि मलाई पुरा निश्चयता भएको छ, न त मृत्युले, न त जीवनले, न त स्वर्गदूतहरूले, न त प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। अर्को एउटा खण्ड पढ्नेछु, यहोशूको किताब 6:10 पद, Joshua chapter 6 verse 10। अनि यहोशूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, जुन दिनसम्म म तिमीहरूलाई चिच्याऊ भन्ने आज्ञा दिन्न त्यस दिनसम्म तिमीहरू नचिच्याउनु, न त तिमीहरूको केही आवाज ननिकाल्नु, न तिमीहरूको मुखबाट केही शब्द नै निक्लियोस्, त्यसपछि तिमीहरू चिच्याउनु। यो दुईवटा खण्ड हामीले पढेका छौँ। यो दुईवटै खण्ड भिक्ट्रीमा रिलेटेड छ, विजयतामा रिलेटेड छ। यो दुईवटै खण्ड विजय जीवन जिउनमा रिलेटेड हामी पाउन सक्छौँ। फुल अफ कन्फिडेन्सको साथमा हामीले ख्रिस्ट जीवन जिउँदै गर्दाखेरि, यीशुसँगको जीवन जिउँदै गर्दाखेरि विजय जीवन जिउनु पर्ने हुन्छ हामीले। अनि रोमीको किताबले भनेअनुसार चाहिँ मोर देन भिक्टोरियस अथवा विजेताहरूभन्दा पनि विजय भनेको छ। विजेताहरूभन्दा पनि विजय भनेको खण्ड हामीले अघि पढिसकेका छौँ, जुन चाहिँ खण्डलाई हामीले राम्रोसँग विचार गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले फुटबल गेम नखेलिकन चाहिँ ट्रफी पाएको रहेछ। फुटबल गेम नखेलिकन ट्रफी पाएको रहेछ। ट्रफी पाइसकेर मैले हिप हिप हुर्रे भन्नुपर्छ, होइन? ट्रफी पाइसकेपछि मैले हिप हिप हुर्रे भन्नुपर्छ। ट्रफी बोकेको छ, छिमेकीलाई गएर यो कसले पाएको ट्रफी है? होइन, छिमेकीले सम्झाइदिँदैछ, तिमीहरूले जितेको हो या छैन? यीशु ख्रीष्ट मरिदिएर जितेको त तिमीहरूले हो र? ट्रफी बोकेको छु, मैले अरूलाई सोध्दै हिँड्दैछु कसरी जिउनुपर्छ क्रिस्चियन लाइफ, लभ कसरी गर्नुपर्छ, प्रेम कसरी गर्नुपर्छ भनेर डिक्सनरी खोज्दैछु। प्रेम कसरी गर्नुपर्छ भनेर मैले जिपिटी च्याटलाई सोध्दैछु, च्याट जिपिटीलाई गुगलमा हिर्काउँदैछु, मैले प्रेम कसरी गर्नुपर्छ प्लिज मलाई 5वटा पोइन्ट बताइदिनुहोस् भनेर। तपाईँ र मेरो हातमा चाहिँ फुल अफ लभले भरिएको किताब छ, जुन चाहिँलाई अवहेलना गर्छौँ, जसलाई चाहिँ अनदेखा गर्छौँ। जिपिटीको भरोसामा हामी जीवन चलाउने कोसिस गऱ्यौँ भनेदेखिलाई चाहिँ अँधेरोमा हिर्काएको झटारो जस्तै हुन्छ, कहाँ गएर लाग्छ कि लाग्दैन, कन्फिडेन्ट हुँदैन। तर विश्वासी life, Christian life full of confident, पुरा कन्फिडेन्टको साथमा जिउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ क्रिस्टको कन्फिडेन्टले मैले जिउनु पर्ने हुन्छ। अनि उहाँले मेरो लागि ट्रफी कमाइदिनु भएको छ। क्रिस्चियन लाइफ चाहिँ एबिलिटीमा भर पर्दैन, तर एभाइलेबिलिटीमा भर पर्छ। अथवा हाम्रो एबिलिटी, हाम्रो ताकतमा भर पर्दैन, तर म उहाँसँग कतिको समय बिताउँछु भनेर भर पर्दछ। त्यो कुरा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। भिक्ट्री क्रिस्चियन लाइफ, विजयभन्दा विजयको क्रिस्चियन लाइफ कसरी जिउन सक्छौँ त हामी? एभाइलेबल रहेर परमेश्वरको लागि, उहाँमा, उहाँको कार्यको लागि, उहाँसँगको लागि, उहाँसँग हर समय हर परिस्थितिमा एभाइलेबल रहेर। त्यही कारणले यहाँनिर पावलले मिठो कुरा भन्छ कि उहाँको प्रेमबाट चाहिँ मलाई कसैले पनि अलग गर्न सक्दैन। त्यो चाहिँ कन्फिडेन्ससँग भनेको छ, कसले हामीलाई क्रिस्टको प्रेमदेखि अलग गर्न सक्छ? कसैले पनि अलग गर्न सक्दैन। यहाँ 38मा के लेखेको, 37मा के लेखेको छ भने, ओके 38मा, किनकि मलाई पुरा निश्चयता भएको छ, फुल कन्फिडेन्ट भएको छ कि उहाँको प्रेमबाट मलाई चाहिँ केही कुराले पनि निकाल्न सक्दैन, न उचाइले, न गहिराइले, न परिस्थितिहरूले, न हरेक समस्याले उहाँको प्रेमबाट मलाई अलग गर्न सक्दैन, अलग गर्न सक्दैन। उहाँको प्रेममा त्यो कन्फिडेन्स छ। या चाहिँ क्रुसमा, क्रुसको कार्यलाई त्यहाँनिर तिनजना व्यक्ति खप्परे डाँडामा झुन्डिएका थिए। बाई the way, यीशु ख्रिस्ट झुन्डिनुको कारण त्यहाँनिर बरब्बा छोडिँदै थियो। बरब्बा छोडिँदै गर्दाखेरि चाहिँ नि मलाई लाग्छ यीशु ख्रिस्ट पुरा खुसी हुनुभयो, खुसी हुनुभयो। बरब्बा मुक्ति पाउने अवसर पाएको थियो, उद्धार पाउने अवसर पायो। त्यो बरब्बाको इच प्लेसमा हामीलाई राख्नुभएको छ। हरेक समय परमेश्वर प्रभु येशू ख्रीष्ट बराबालाई छोड्दाखेरि चाहिँ बराबा छोडियो अनि प्रभु येशू ख्रीष्ट जानुभयो खप्परी डाँडामा। तिनजना त्यहाँनिर व्यक्तिहरू थिए, तिनजना यीशुसँग झुन्डिएको थिए। एउटा चाहिँ वान वाज डाइङ फर, एउटा चाहिँ हुनुहुन्थ्यो डाइङ सिनको लागि मर्नको लागि उहाँ हुँदै हुनुहुन्थ्यो, सेभियर यीशु ख्रीष्ट हुनुहुन्थ्यो क्रसमा, जो चाहिँ पापको लागि मर्दै हुनुहुन्थ्यो। अर्को एकजना व्यक्ति थियो पापको कारणले गर्दा मर्नु पर्दै थियो, त्यो चाहिँ उद्धार पाएको क्रुसमा झुन्डिने चोर, पापको कारणले गर्दा मर्नु पर्दै थियो। अर्को एकजना चोर थियो त्यहाँनिर, त्यो चाहिँ पापमै मर्दै थियो। परिस्थितिलाई विचार गर्नुहोस् तपाईँले, घटनालाई विचार गर्नुहोस् तपाईँले। भिक्टोरियस लाइफ जिउँदाखेरि धेरै कुराको आवश्यकता भन्दा पनि उहाँसँगको कन्फिडेन्टको आवश्यकता हामीलाई पर्दछ। ट्रफी त अघि मैले भने नि, ट्रफी मेरो हातमा छ, कसले जितेको जितेको यादै छैन, होइन? कसले जितेको कसले जितेको जितेको हरेक हप्ता पास्टर पनि सम्झाइदिनु पर्ने, त्यो ट्रफी चाहिँ तपाईँकै हो है भनेर। मलाई कन्फिडेन्ट आउनु पर्यो, मैले कसको विजेताको ट्रफी जितिराखेको छु। अनि यो ट्रफी जित्ने क्रममा चाहिँ तपाईँ र म अघि आएका छौँ, किनभने यो जितिसकेको ट्रफीलाई बोकेर हिँड्न पनि कोही कोही बेला साह्रो परेको छ, हिप हिप हुर्रे भन्न पनि कोही कोही बेला साह्रो परेको छ, होइन? कन्फिडेन्टको भिक्टोरियस लाइफ जिउन तपाईँ र म पर्दछ। अनि यहाँनिर के भएको छ भनेदेखिलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि बाइबलमा नो कन्फिडेन्स भएका मान्छेहरू एक दुईजना पाउँछौँ। यूहन्ना निनवे जानुपर्ने थियो, परमेश्वरले उसलाई देखाएको सहर त निनवे थियो, तर ऊ चाहिँ लाग्यो तर्सिसतिर। कन्फिडेन्टै थिएन त्यो जग्गामा गएर उसलाई प्रचार गर्नको लागि। परमेश्वरले जा भन्नुभयो, तर उसले बाटो मुडेको छ परमेश्वरलाई, होइन? कन्फिडेन्ट थिएन। अर्को व्यक्ति देख्न सक्छौ, मोसालाई तिमी लिडर बन, तिमी जानुपर्छ। होइन होइन प्रभु, मुख लाग्दैन राम्रोसँगले, मुख लागोस् कि नलागोस्, जसरी भए पनि प्रभुले उसलाई लाइनमा लिएरै छोड्नु भयो। एक्सक्युजै छैन परमेश्वरको। पत्रुसलाई, अरे बाबा 3.5 वर्ष हिँडेको चेला त विश्वास गर्नुपर्ने थियो, होइन? 10 वर्ष भइसकेको विश्वासी के भएको, विश्वास कहाँ गयो भन्नु परिरहेको हुन्छ अहिलेको अवस्थामा। कसरी चाहिँ गिर्यो, कसरी हुनसक्छ र त्यस्तो? पत्रुस 3.5 वर्ष यीशु ख्रीष्टसँग हिँड्यो, तर रेजुरेक्सन हुन्छ कि हुँदैन भनेर थाहै थिएन, कन्फिडेन्ट थिएन उसलाई। अन्त त जाल तुन्नु गयो। अनि त्यो के को कारणले गर्दाखेरि हो त्यस्तो कन्फिडेन्ट नआउने? के को कारणले गर्दाखेरि हो? भिक्टोरियस लाइफ जिउन प्रभु यीशु ख्रीष्टसँग हिँड्दै गर्दाखेरि बरु उनीहरू बटुल्नुपट्टि लागेछन्, बाह्र डालो खोज्नुपट्टि लागेछन्, होइन? बटुल्नुपट्टि, अरू कुरापट्टि व्यस्त भयो। प्रभु यीशु ख्रीष्टसँग अझै क्लोज हुने समयमा, भिक्टोरियस लाइफलाई अझै बेसी अनुभव गर्ने समयमा उनीहरू टाढो भइपठाए, अरू कुराहरू गरे, कान काट्नुमा रिपु भए। प्रभु यीशु कसरी तपाईँ मर्नुहुन्छ, म जान्छु तपाईँको लागि, म मर्छु तपाईँको लागि भन्न ऊ रेडी भयो। अरू कुरामा ब्रिफ भयो उसलाई, अरू कुरामा ब्रिफ भयो। जब एउटा विश्वासीले नि, जब एउटा क्रिस्चियन लाइफ जिउँदै गर्दाखेरि एउटा सेवकले, जब हामी सेवकाई गर्ने मान्छेले क्रिस्चियन लाइफ अथवा विश्वासी लाइफ, मिनिस्ट्री लाइफ गर्दै जिउँदैछौँ नि, हामीले बाहिरका कुराहरू सुन्न थाल्यौँ भने नि हामी भिक्टोरियस लाइफ कहिले पनि अनुभव गर्न सक्दैनौँ, विजय क्रिस्चियन जीवन कहिले पनि अनुभव गर्न सक्दैनौँ। जोसुवा च्याप्टरमा 6मा यहोशू यरीहोको त्यो जुन चाहिँ पर्खाललाई ढाल्नुपर्ने थियो, पर्खाल छ, परमेश्वरले आज्ञा दिनुभयो, अब दिनपछि फन्का मार्नुपर्ने, फन्का मार्नुपर्ने, अनि त्यसपछि चाहिँ के गर्नु पर्दैन, भजन कीर्तन गर्यो अनि बस्यो। 7 दिनसम्म गर्नु, 7 दिन बादमा सबै कुरा बजाएपछि म आज्ञा गर्छु, गरेपछि आफै त्यो ढल्छ भनेपछि यहोशूले त विश्वास गर्यो, तर आफ्नो मान्छेहरूलाई भन्नु पर्यो। अनि भन्दै गर्दाखेरि चाहिँ यहाँनिर के भन्छ भने चाहिँ त्यो कमान्ड चाहिँ यहाँनिर हो। हामीलाई परमेश्वरले यसो भन्नुभएको छ, यहोशूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, जुन दिनसम्म म तिमीहरूलाई चिच्याऊ भन्ने आज्ञा दिन्न त्यस दिनसम्म तिमीहरू नचिच्याउनु, न त तिमीहरूको केही आवाज निकाल्नु। पावरफुल स्टेटमेन्ट उनीहरूको लागि। यो कन्फरेन्समा 3 दिन चाहिँ कोही नबोली बस्नु भनेको भए कस्तो हुन्थ्यो? पास्टर राजेन साह्रै डिक्टेटर भयो भन्थ्यो। यस्तो शासन पनि हुन्छ? राजा त हामीले कुनै कति वर्ष अगाडि फर्काएको त हो। कन्फरेन्स अर्को पालिदेखि त हामी सिक्किम टिम आयो, जानु हुँदैन नेपाल कन्फरेन्स त बोल्नै त पाउँदैन रहेछ भने। यहाँनिर जसुवा यो यरीहोको पर्खाल ढल्नुभन्दा अगाडि जसुवाले आफ्नो जनहरूलाई चुपचाप बस्नु, फन्को मार्ने बस्ने, फन्को मार्ने बस्ने, हल्ला नगर्नु। जुन दिन मैले चिच्चा भनेर भन्छु त्यो दिन चाहिँ चिच्याउनु पर्यो, त्यो दिन चाहिँ गाउनु पर्यो, त्यो दिन चाहिँ बजाउनु पर्यो त्यो रही। अनि त्यस दिन परमेश्वरको कार्य हुनेछ, त्यस दिन भिक्ट्रीको अनुभव हुनेछ, विजयको अनुभव हुनेछ भनेर जसुवाले यहाँनिर भन्दछ। किन होला? वाइ? किन होला? हामी मान्छेहरू, परमेश्वरलाई मान्छेको हरेक कुरा थाहा छ। घुम्नु त घुम्दैछौँ, हो हुन्छ कि हो, ढल्छ ढल्छ कि के भएको परमेश्वर पनि है, आम्मा घुम्दैछु, दिनपछि खुट्टा दुख्दैछ, ढल्छ कि? अविश्वासको बोली, कन्फिडेन्स छैन। एकजनाले बोल्यो, त्यसले उतापट्टि फलानाले त त्यसो भन्दैछ त, अन्त ढल्छ पशु, ऊ माथि घुघु गर्दो रहेछ नि भोलि बिहान। ब्रोइलर त कति ढलिसक्यो रहेछ। आशा छ पासो माथि त्यो घुघु गर्ने चाहिँ ढल्छ कि ढल्दैन भनेर फुल कन्फिडेन्स छ भोलि बिहानसम्म। एकजना यहाँ भन्दै अरे पास्टरले ढाल्ने अरे हौ भोलि त माथिको भने नि, त्यो चाहिँ अहिले 20 जनाले चाल पायो भने भोलिपल्ट पास्टरलाई सरम भएर पनि ढाल्नै पर्छ फेरि। यरीहोको पखाल घुम्दै गर्दाखेरि अवस्था त्यस्तो थियो मान्छेहरूको, नेगेटिभिटी, नेगेटिभ प्रचार जसले असम्भव देख्न सक्छ। परमेश्वरले त गर्नै हुन्थ्यो। पर्खाल ढल्यो, पर्खाल ढल्थ्यो, जसलाई यो पनि थाहा थियो। परमेश्वरले एकपल्ट बोल्नुभयो, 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 पर्खाल त एकैजना घुमेर मात्रै ढलेको भए पनि ढल्थ्यो ढल्थ्यो, परमेश्वर ढाल्नै हुन्थ्यो। तर पर्खाल त ढल्यो, तर त्यो इन्टर गर्ने मान्छे चाहिँ सबै चाहिँ जुझेर चाहिँ भयो भने के मतलब? पर्खाल ढलेको के भ्यालु होइन? लडाइँ त छ, जित्यो, पर्खाल पनि ढल्यो, तर उतापट्टि जाने मान्छे छैन भने त्यो पर्खाल लडेको के भ्यालु? यहीँ त सकिसक्यो सबै बाजेर, झगडा परेर है, घुम्दा घुम्दा नेगेटिभ बोलेर, दुध र मह बग्ने र चोबाल्दै दुधमै चोबाल्दा पनि त कहिले सेतो हुने छैन त्यहाँनिर। परमेश्वरले भन्नुभयो चुप चुप चुप, बोल्ने काम छैन, पर्खाल ढल्नु छ। भिक्टरी क्रिस्चियन लाइफ, परमेश्वरको विजय जीवन जिउन उहाँमा भएर महत्त्वपूर्ण छ। त्यसपछि बाइबलमा कन्फिडेन्ससँग जिउने मान्छेहरू पाउँछन्। दाउद सानो केटा, दाजुभाइ आर्मीमा हुन्छ, 9 फिटको मान्छे निस्किआउँछ कहाँदेखि, राजाले पनि निकाल्छ, कसले मार्छ उसलाई छोरी पनि दिन्छु भन्छ। बिचरा केटाले राजाले ढाँट्छ भनेर पत्याउन नसक्ने अवस्थाको केटा ठिटो, त्यो उसको दाजुहरूलाई त थाहा थियो नि त, अन्त त नगएको मार्नु दिँदैन छोरी भनेर थाहा थियो। तर बिचरा दाउदले त त्यो पनि डिसिसन गर्नु नसक्ने मान्छे हो नि त, भनेपछि ठिटै केटा हो, तर कन्फिडेन्ट परमेश्वरको लगेर गयो, एकै सर्टमा ढालिदियो गोलियतलाई। फुल अफ कन्फिडेन्ट। परमेश्वरमा कन्फिडेन्ट बन्नको लागि कोही बेला यताउताको अवस्था हेर्नु हुँदैन प्रिय, अरूको अवस्थाहरू हेर्नु हुँदैन, फुल कन्फिडेन्ससँग गोलियतलाई ढाल्नु सक्नुपर्छ। That is victory. त्यो भिक्ट्री हो। शद्रक मेशक अबेदनगो, वाह, सबभन्दा पावरफुल मान्छे। ढोक्दै ढोक्दैनौँ, गर्दै गर्दैनौँ, हामी सुन्दै सुन्दैनौँ त अर्काको, अन्त हामी अर्काकै देश होस् बरु होस् जेसुकै होस्। नबुकदनेजर राजाले त्यहाँ 3 जना होइन 4 जना त्यसै देखेको होइन नि प्रिय, जोक्स पनि होइन, यो साँच्चीको घटना हो। 4 जना देखियो, उनीहरूको कन्फिडेन्टमा ख्रिस्ट हुनुहुन्थ्यो, उनीहरूको कन्फिडेन्टमा, उनीहरूको विश्वासमा ख्रिस्ट हुनुहुन्थ्यो। आज तपाईँ र मेरो कन्फिडेन्ट त्यो भिक्ट्री लाइफमा चाहिँ ख्रिस्ट हुनुहुन्छ कि छैन, प्रश्नै प्रश्न छ। अर्को व्यक्ति दानियल पनि त्यहाँनिर छ। त्यो सिंहको खोरभित्र भेज सिंह परेछ नि हौ, भेज सिंह परेछ, नखाने परेछ। परमेश्वर अद्भुत हुनुहुन्छ, परिस्थितिलाई बदलाउन सक्नुहुन्छ, घटनाहरू बदलाउन सक्नुहुन्छ। त्यस्तो कन्फिडेन्ट परमेश्वरलाई तपाईँले मैले पाएका छौँ। क्रिस्चियन लाइफ जिउँदै गर्दाखेरि फुल अफ कन्फिडेन्स जिउनु पर्ने हुन्छ। त्यो कन्फिडेन्ट अब कहाँदेखि आउँदछ भन्दा परमेश्वरसँगको गहिराईको प्रेमले, डुबेको प्रेमले, डुबेको प्रेमले।
समुद्रमा डुब्दै नडुब, डुबेपछि चाहिँ मोती चाहिँ टिपेर ल्याउनु भन्छ नि। समुद्रमा डुबेको मऱ्यो भन्दा कस्तो हुन्छ न्युजमा? यीशुको प्रेममा छौँ हामी, उहाँको प्रेम यति बेसी छ, त्यहाँ डुब्नुपर्ने हुन्छ। अनि त्यहाँ मोती टिप्न थाल्छौँ हामीले। त्यो मोती टिप्ने अधिकार तपाईँले मलाई दिएको छ, full of confident Christian life जिउनको लागि, अधिकार छ यीशु ख्रीष्टमा जीवन जिउनका लागि, फुल अफ ग्रेस जीवन जिउनका लागि। तर हामी चर्चभित्र आउँछौँ, सङ्गतिमा हुन्छौँ, टिममा हुन्छौँ, सेवकाईमा हुन्छौँ, चिच्याउने शब्दहरू आउँछन् जसले हाम्रो विश्वास र प्रेमका कुराहरू डेली मारिराखेको हुन्छ, डेली मारिराखेको हुन्छ। भिक्टरी क्रिस्चियन लाइफ चाहिँ ट्रफी बोकेर पनि हारेको महसुस म गरिराखेको हुन्छु। त्यो लाइफ जिएर सायदै म भिक्ट्री भिक्ट्री भनेर चिच्याउन सक्दिनँ प्रिय। आज त्यो अवसर छ तपाईँ र मलाई, आज त्यो मण्डली छ तपाईँ र मेरो लागि, आज त्यो टिचिङ छ तपाईँ र मेरो लागि, कुनै झुट बिनाको फुल अफ ग्रेस अनि ट्रुथको टिचिङ छ जसलाई तपाईँ र मैले एक्सेप्ट गरेर भिक्टरी क्रिस्चियन लाइफ जिउनु जरुरी छ। तपाईँ र मेरो हातमा छ। परमेश्वरलाई महिमा भएको होस्। हामी एकछिन आफ्नो स्थानमा खडा हुनेछौँ, 2 मिनट। Thank you. म छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, हामी तपाईँ कहाँ आउँछौँ। तपाईँले दिनुभएको कन्फिडेन्टको जीवनको लागि चाहिँ धन्यवाद। तपाईँले लडिदिनु भएको त्यो भिक्ट्री विजय जीवन दिनुभएको लागि चाहिँ धन्यवाद। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् त्यो प्रेममा जिउन, त्यो अनुग्रहमा जिउन। तपाईँले दिनुभएको थोकलाई प्रभु रेस्पेक्टफुली हाम्रो जीवनमा बिताउनमा सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद। केवल महिमा तपाईँले लिनुहोस्। Thank you Jesus. येशूको नाममा आमेन, आमेन। फेरि।
हुन्छ, हामी जोरदार ताली बजाउँछौँ। अति नै महत्त्वपूर्ण फेरि वचन सुनेको छौँ। झन् अन्त्यमा पो जोसिलो वचन हामीले सुन्न पाएका छौँ। हामी एकदमै धन्यवादी छौँ। हामीलाई अझै एउटा स्पेसल सङ हामीलाई सुनाउनुहुनेछ सिक्किमबाट ओपनेर मोक्तान, उहाँलाई यहाँ आउनुको लागि म अनुरोध गर्दछु। उहाँले हामीलाई स्पेसल सङ सुनाएर फेरि मनोरञ्जन गर्नुहुनेछ। आमेन।